नमस्कार, म आज कोभिड-19 अथवा नोभल कोरोना अथवा कोरोना भाइरसको इन्फेक्सन र योसँग कसरी हामी लड्न सक्छौँ त अथवा हामी प्रत्येक मानिसले योसँग कसरी बच्न सक्छौँ त भन्ने कुराको बारेमा यहाँहरूलाई जानकारी दिन गइरहेको छु। म प्रोफेसर डाक्टर होमबहादुर बस्नेत, म माइक्रोबायोलोजी र इम्युनोलोजी आज भन्दा लगभग लगभग 25-26 वर्ष अगाडिदेखि म एग्रिकल्चर एन्ड फरेस्ट्री युनिभर्सिटीमा यो विषयमा अध्यापन गराउँदै आइरहेको छु। अहिले मलाई हाम्रो देश उच्च जोखिममा परेको साथसाथै संसारभरि यो नोभल कोरोना अथवा कोभिड-19 ले त्रास साथसाथै संक्रमण पनि फैलिरहेको छ। यस सन्दर्भमा प्रत्येक व्यक्तिले आफूले आफूलाई इम्युनिटी पावर बढाउने सन्दर्भको कुरा गर्यौं भने सायद हामी आइसोलेसनको साथै अथवा आफूले गर्न सक्ने अरू एकबाट अर्कोमा कसरी सर्छ भन्ने तरिकाको कुराको रोकथाम गर्ने उपायका साथै हामीले हाम्रो खानपिनमा अवश्य पनि प्रोटिनलाई एउटा मुख्य तत्त्वको रूपमा नि राख्न सक्छौं र राख्नु पनि पर्छ। प्रोटिन भनेको शरीरमा इम्युनिटी बढाउनको लागि अथवा इम्युन सिस्टमलाई दह्रो बनाउनको लागि हामीलाई चाहिने एमिनो एसिड यही प्रोटिनबाट पाइन्छ। यो प्रोटिनमा पनि अझ मुख्यतया हामीले पाउने भनेको एनिमल प्रोटिनहरू, जुन चाहिँ मासु, अन्डा, दुध, माछा अनि साथसाथै गेडागुडीबाट पनि नि हामी यो प्रोटिनहरू अथवा एमिनो एसिडहरू पाइन्छ। र मलाई एकदमै एउटा साइन्टिस्टको नाताले यहाँ के भन्न मन लाग्छ भने कतै हामी यो त्रासले गर्दाखेरि र विभिन्न अफवाहले गर्दाखेरि हामीले एनिमल प्रोटिनलाई कन्जप्सन गर्नलाई कम गरिरहेका छौँ। यो चाहे सायद नेपालमा कोरोना भाइरस आओस् नआओस्, तर यसको त्रासले गर्दाखेरि यदि हामीले एनिमल प्रोटिनमा कमी गर्यौं भने अवश्य पनि हामीले पछाडिका दिनहरूमा मालन्युट्रिसनको प्रब्लमले गर्दाखेरि हामी साधारणभन्दा साधारण कीटाणु अथवा विषाणु, ब्याक्टेरिया अथवा भाइरसले पनि हामीलाई आक्रमण गरेर रोगबाट ग्रस्त बनाउन सक्ने सम्भावना छ। त्यसैले म यहाँहरूलाई एउटा इन्फर्मेसन के भन्छु भने हाम्रो इम्युन सिस्टमलाई अथवा प्रतिरोधात्मक शक्ति बढाउनको लागि हामीले आफ्नो खाद्यान्नमा पक्कै पनि एनिमल प्रोटिन, जसमा मासु, अन्डा, दुध र माछाको साथसाथै यदि शाकाहारी व्यक्तिहरू हुनुहुन्छ भने पक्कै पनि उहाँहरूले गेडागुडीमा बढी ध्यान दिनु हुन म विनम्र अनुरोध गर्दछु। किनभने अहिलेको तत्कालीन भर्खरको कुरा हो, चीनमा यो आउटब्रेक भयो। आउटब्रेक भएपछि संसारभरि चीनबाट यो फैलियो र धेरै देशहरूले सिक कन्ट्री चाइना भनेर भन्न पनि थाले। तर चाइनिजहरूले यसैलाई न्युट्रिसनलाई र इम्युनिटी सिस्टमलाई दह्रो बनाउनु पर्छ भनेर आफ्ना जनताहरूमा यो मेसेजहरू बहुत गर्नुभयो र विभिन्न किसिमका उपायहरू पनि अपनाउनु भयो। त्यो अपनाएको साथसाथै खाद्य पदार्थमा एनिमल प्रोटिनमा उहाँहरूले यति धेरै राम्रोसँग वृद्धि गराउनु भयो र प्रत्येक जनता अहिले छोटो समयमा नै चाइनिजहरू यो कोभिड-19बाट एकबाट अर्कोमा संक्रमण हुने अथवा लागिसकेका व्यक्तिहरू पनि योबाट सजिलैसँग बच्न सक्ने क्षमतामा वृद्धि गरेका छन्। र यो एउटा साधारण कुरो कसरी जान्न सकिन्छ भने हामीले केही समय अगाडि यो यसरी फैलिन थाल्यो भनेको कुराहरूलाई चीनमा यो खाद्यान्नलाई अथवा एनिमल प्रोटिनको कन्जप्सन बढाउनु भयो। त्यसैले गर्दाखेरि अहिले चाइनामा मासुको पहिला भएको जनरल रेटभन्दा अहिले 3 दोब्बर बढी मासुको रेट बढेको छ। यसको मतलब के हो भने कन्जप्सन, प्रोटिनको कन्जप्सन बढ्यो र उहाँहरूले आफ्ना जनतालाई प्रतिरोधात्मक शक्तिको क्षमता बढाउनको लागि प्रोटिन जस्तो चिजहरू बढी खानको लागि र इम्युन सिस्टम बढाउनको लागि जोड दिनुभयो। यसको कारणले गर्दाखेरि उहाँहरू अहिले जोखिमबाट र संसारलाई नै यो जोखिमबाट कसरी मुक्त पाउन सकिन्छ भनेर उहाँहरूले आफ्ना मेडिकल टिमहरू इभन विकसित देशहरू अमेरिका जस्तो देशहरूलाई पनि आफ्नो टिमहरू पठाएर र त्यहाँका जनताहरूलाई विभिन्न किसिमको इन्फर्मेसनहरू जसले इम्युनिटी सिस्टमलाई बढाउन सक्छ हो यो कुरामा ध्यान दिन थाले। र अहिले चाइना संसारले नै सिक कन्ट्री भनेको देशले हामी कति क्यापेबल छौँ र हामीले यस्ता कुरालाई के गर्न सक्छौँ भन्ने कुरालाई उसले संसारलाई देखाउन सफल भएको छ। साथसाथै हामी नेपालीहरूमा पनि यो कुरालाई ध्यानमा राखेर हामीले आफ्नो खाद्यान्नमा यो शाकाहारीहरूले गेडागुडी र जोले नन भेजिटेरियनहरू हुनुहुन्छ उहाँहरूले माछा, मासु, अन्डा, दुध मा बढी जोड दिनुभयो भने अवश्य पनि हामीले अरू कुराहरू त अवश्य पनि सोसियल मिडियाहरूबाट दिएका इन्फर्मेसन अथवा WHO को गाइडलाइनबाट हामीले त्यो गर्ने गरिरहेका छौँ र आफ्नो इम्युन सिस्टम बढाउनको लागि अवश्य पनि हामीले एनिमल प्रोटिनमा बढी ध्यान दिनुपर्छ अथवा प्रोटिन जन्य कुरा नै खाइनुपर्छ। र यसको लागि हामी यदि घरमा आइसोलेसनमा अथवा कुनै ठाउँमा सुरक्षित ढंगले बसेका छौँ भने बिहान, दिउँसो, बेलुका हामीले पक्कै पनि सुप बनाएर यसबाट तातो सुपहरू खाने गर्यौं भने दुईटै कुरा रेस्पिरेटरी सिस्टमलाई तातोले गर्दाखेरि राम्रो उमा राख्छ पनि र साथसाथै त्यसबाट पाइने प्रोटिनबाट हामी अवश्य पनि नि यो जोखिमबाट हामी बच्न सक्छौँ। त्यसैले एकजना यसको प्रोफेसरको हिसाबले अथवा इम्युनोलोजिस्टको हिसाबले र माइक्रोबायोलोजिस्टको हिसाबले म यहाँहरूलाई आफ्नो इम्युन सिस्टम बढाउनको लागि अवश्य पनि तपाईहरूले नि ध्यान दिनुहुनेछ भन्ने जानकारी दिँदै म यहाँबाट बिदा भएँ। हस्, धन्यवाद।